गर्दै हुनुहुन्छ। एकचोटि जोरदार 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 ताली। यो चाबी अशोक दर्जीको परिवारलाई, पिता पूर्ण दर्जी, त्यसै गरी माता ललिता दर्जी, त्यसै गरी छेउमा अशोकलाई पनि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो एक महान कार्य हो। एकचोटि दमक जोरदार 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 ताली यहाँको तर्फबाट र काठमाडौँबाट यहाँसम्म आएर यो महान कार्यमा सरिक भइदिनु भएकोमा दाइहरूलाई हृदयबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
मन बिनाको धन ठुलो कि, मन बिनाको धन ठुलो कि आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त। मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले गाउनुपर्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको
कोही त अशोकलाई सपोर्ट हाने हो कि?
बिनाको धन ठुलो कि धन बिनाको मन।
मनको खाँचो जन जनलाई छ,
धनको खाँचो मनलाई
दुवै अति जरुरी छन्,
जिउनु पर्ने जनलाई
गाह्रो पर्यो छुट्याउन,
गाह्रो पर्यो छुट्याउन।
गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। सबैले मन बिनाको,
धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्कार सबैमा। आज हामी यसरी सँगै तपाईँहरू सामु नडराइकन कन्फिडेन्टली, आज त नरोइकन धेरैले भन्नुहुन्थ्यो टंक भाइ कति रुनुहुन्छ तपाईँ, दुबईबाट आउँदा पनि रुनुभयो, अशोकले केही भन्दा पनि रुनुहुन्छ, घर हस्तान्तरणको निर्माणको सुरुवातको दिन पनि रुनुहुन्छ, कसैले के भन्नुभयो भने पनि रुनुहुन्छ। प्लिज नरोइदिनु होला। अब नरुनु भन्दा धेरैले मलाई कन्फिडेन्ट दिनुहुन्थ्यो र त्यही कारणले पनि आज रोएको छैन। चस्मा खोल्दा पनि म देखाउन सक्छु, हो कि होइन भन्नुहोस् त। यो सबै हजुरहरूको माया, साथ, सपोर्ट, मिठो बोली होइन
आन्टी रुइरहनु।
को आन्टी हो कि खुसीको आँसु हुनुपर्छ यो, हो कि होइन भन्नुहोस् त। ओके, अन्तिममा रुनेछु किनभने आज धेरै खुसी छु नि त म, हो कि होइन? यहाँसम्म आइपुग्नको लागि जति पनि सबैजनाले सपोर्ट गर्नुभएको छ, कसको नाम छुटायो भने म भगवान्सँग सरी माग्नेछु। मैले छुटाउने उद्देश्य हुने छैन, किनभने सबैभन्दा पहिला यति राम्रो गीत लेखिदिनु हुने भीमराज नेपाल, यतिखेर विराज नेपाल भनेर उहाँ चिनिनुहुन्छ। उहाँ यतिखेर दुबईमा हुनुहुन्छ, हेरिरहनु भएको छ भने भीमराज सरलाई thank you very much. आज अशोक बनाउन सबैभन्दा ठुलो हात तपाईँको रहेको छ। तपाईँको लिरिक्स अशोकको जीवनसँग मिलेको कारणले गर्दाखेरि आज अशोक यो ठाउँमा पुग्नलाई सजिलो भएको हो कि होइन? सो भीमराज नेपाल यतिखेर फेसबुकमा तपाईँले विराट नेपाल भनेर चिन्न सक्नुहुन्छ, उहाँको लागि सबैले ताली बजाइदिनुहुन्छ। टिका दाइले भनिसक्नु भएको छ प्रोजेक्ट यसरी गरिरहँ भन्दा भागे नेपालीजीको भिडियो हेरिसकेपछि अब अशोकलाई काठमाडौँ ल्याउनुपर्छ। त्यो ट्रेन्डिङमा थियो, हामीले अशोकलाई काठमाडौँ ल्याउनुभन्दा अगाडि नै युट्युब अनि मिडियामा आइसकेका थिए र उहाँको प्रतिभालाई देखेर अब उहाँलाई के गर्नुपर्छ, उहाँलाई संसार सामु चिनाउनुपर्छ भनेर लागिरहँदाखेरि सम्झिन चाहन्छु हाम्रो कन्सेप्ट प्रोग्राम डिरेक्टर स्टुडियो नाइनको म्यानेजर टिकाराम बुढाथोकी, उहाँको लागि ताली बजाइदिनुहुन्छ सबैले। छुटाउनै हुँदैन। त्यसपछि भागे नेपालीजी अगाडि ल्याउन चाहन्छु म, उहाँले फेसबुक लाइभ गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ? भागे नेपालीजीलाई उहाँको युट्युब भिडियो हेरिसकेपछि हामीले खास अशोकलाई काठमाडौँ ल्याउनुपर्छ भनेर डिसिजन गरेको हो। तर त्योभन्दा अगाडि नै डिजे रूपकले एक वर्ष अगाडि नै लाइभ गरिसक्नु भएको थियो, त्यतिखेर हाम्रो ध्यान त्यति गएन र अब सम्झिन चाहन्छु डिजे रूपक जसले स्टुडियो नाइनमा अशोक दर्जीलाई पुर्याइदिनु भयो, उहाँलाई सम्झिन चाहन्छु यहाँ डिजे रूपक। डिजे रूपक सँगसँगै जे जस्तो भए पनि अशोकलाई पढाउनु पर्छ। र सबैभन्दा यसपछि गीत सेलेक्सन गर्नको लागि मन बिनाको धन ठुलो भन्ने गीत मैले छान्ने थिइनँ, किनभने एक दिनमा मलाई त्यसको ट्र्याकदेखि लिएर भोलिपल्ट अशोक आउँदै थियो, रेकर्डिङको सबै मिलाउनु पर्ने थियो। मैले त्यति ध्यान दिनँ र यस्तो मेहनत गर्नुपर्छ पनि लागेन, तर मसँग भएको गीत सेलेक्सन गर्ने क्रममा मेरो दिपेश बुढा थियो कि भाइ, उसले छानेको गीत हो, यो गीत दिनुपर्छ भनेर दिपेशलाई यहाँ ल्याउन चाहन्छु। आजसम्म तपाईँहरूले दिपेशलाई त्यति ख्याल गर्नुभएको छैन। ओके दिपेश भाइ, ओके दिपेश भाइले छान्नु भएको अशोक दर्जीलाई यो गीत हाल्नुपर्छ दाइ। मसँग स्टुडियोमा उहाँलाई सघाउने गर्छु, मेरो कान्छो भाइ पनि हो, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहुन्छ। यो मेरो परिवार चिनाउनको लागि ताली खुवाएको होइन, किनभने यतिखेर अशोक दर्जीलाई स्कुल पुर्याउनेदेखि लिएर खाजा खुवाउनेसम्म काम दिपेशले गरिरहेका छन्। सो दिपेशको लागि ताली बजाइदिनुहुन्छ। स्कुल पढाउने कुरामा विवादहरू धेरै आइरहँदा जेसुकै आए पनि तर स्कुलमा पहिलोचोटि एबिसिडी त नभनौँ अशोक भन्न लेख्नसम्म सिकाउने प्रिन्सिपल दिपक सरलाई पनि यहाँ बोलाउन चाहन्छु म। दिपक सर हुनुहुन्छ यहाँ, जसलाई अशोकले पासपोर्ट बनाउनको लागि जाँदाखेरि अशोक भनेर सिग्नेचर गरेको मैले देखाएको थिएँ युट्युबमा, त्यो लेख्दामा मेरो आँखाबाट आँसु आएको थियो। यतिखेर अशोकको सिग्नेचरसम्म भए पनि छोटो समयमा सिकाउनु भएको छ र पढ्ने कुरामा ध्यान दिलाउनु भएको दिपक सरको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ। सम्पूर्ण अब यसपछि सम्पूर्ण मिडियाहरू, सबैजना अनलाइन मिडियाहरू, युट्युब, पेपर मिडियाहरू, टेलिभिजन मिडियाहरू, रेडियो लगायत सम्पूर्णले हामीलाई आज अशोक दर्जी यहाँसम्म अशोक दर्जीलाई पछाडिबाट ठेल्नको लागि सपोर्ट गर्नुभएको छ। उहाँहरूको लागि पनि सबैले ताली बजाइदिनु हुनेछ, किनभने यतिखेर मैले कसैको नाम छुटाउनु हुँदैन। र समाजसेवीहरू धेरैजनाले हो दाइले सम्झाउनु भयो, रवि अधिकारी दाइ यहाँ हुनुहुन्छ, पहिलो युट्युबर जसले युट्युबबाट आएको पैसा दिन म पनि दिन्छु भनेर युट्युबबाट आएको पहिलो 5000 रुपियाँको मनी ट्रान्सफर मलाई गर्नुभएको छ। हातलाई दिए म अनुरोध गर्दछु, उहाँ चितवनबाट यतिखेर रवि अधिकारीजी आउनुभएको छ, उहाँलाई पनि सक्नुहुन्छ भने क्यामेरा छोडेर स्टेजमा आउनुको लागि अनुरोध गर्छु म प्लिज, किनभने पहिलो व्यक्तित्वहरू सबैलाई सम्झिरहेको छु यो स्टेजबाट। आज ऋषि धमला दाईलाई कुनै स्वार्थ र कुनै चिनेको भरमा ल्याएको होइन, आँखा चिम्लेर टेलिभिजनको दुनियाँमा राष्ट्रिय प्रसारणमा पहिलोचोटि हामीलाई अशोक दर्जी र मलाई सँगै ल्याउनको लागि आँट गर्नुभएको थियो। धेरै विवादहरू कुरा काट्नेहरू आइरहँदा पनि सो त्यही कारणले पनि यहाँ हुनुहुन्छ आर्यना दाई, ऋषि धमला, जसको हामी सबैजना फ्यान छौँ। हरिवंश दाई किन आउनुभयो भनेर मैले भन्नै पर्दैन, हामी सबैजनाको आइडल हुनुहुन्छ। समाजमा व्यक्ति बन्दाखेरि हरिवंश आचार्य जस्तै बन्नुपर्छ भने हामी हाम्रो छोराछोरी र हामी आफ्नो दाई भाइ र हामी आफै पनि सिक्ने गर्छौँ। सो हरिदाई हुनुहुन्छ, उहाँलाई एकदमै thank you very much भन्न चाहन्छु। हरिबा हामी सबैले भन्छौँ। मैले एउटा सौभाग्य पनि पाएको थिएँ चलचित्र शत्रु गतेमा ठ्याक्कै हरिदाईले गाएको जस्तै पनि मलाई भन्नुभएको थियो। पक्कै पनि हजुर सबैजनाको आशीर्वादले गर्दा यो हुनुपर्छ, हो कि होइन? सो हरिदाईको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ सबैजनाले। प्लिज यो हामीले सानो मान्छेले गरेको निम्तोलाई पनि मैले कल रेकर्ड देखाउन सक्छु। 1 मिनट पनि कल गरेको छैन मैले। बिहानैको कलमा हरिदाई अशोकको कार्यक्रम यसो गर्दैछु भन्ने बित्तिकै हस् भन्नुभएको छ। सो हरिदाईको लागि ताली बजाइदिनुहुन्छ। सबित बस्नेत दाई हुनुहुन्छ, भन्नै पर्दैन, चलचित्र जन्जिरबाट केरियर सुरु गरेको थियो र आजसम्म यो पाइला टेक्दाको इन्टरभ्यूमा मेरो पहिलो चलचित्र भनेर किन गाह्रो गाह्रो हुन्छ बोलको गीत म इन्टरभ्यूमा भन्ने गर्छु। यो आँट दिनुभएको छ सबित बस्नेत दाईले। सो सबित दाईको लागि पनि thank you very much सबैजनालाई, किनभने सबित दाईले गर्नुभएको सपोर्ट, टङ्क र टङ्कले गरेको सपोर्ट, हामी सबैजनाले गरेको सपोर्टले गर्दाखेरि आज अशोक बन्नुभएको हो कि होइन? काठमाडौँबाट आउनुभएको व्यक्तित्वहरूलाई विशेष सम्मान गराउन चाहन्छु। युट्युबमा अनि फेसबुकमा हेरेको भरमा यो भाइहरूले राम्रो काम गरिरहनु भएको छ है, यो बाबुले राम्रो काम गरिरहनु भएको छ है भनेर प्रधानमन्त्रीज्यूलाई भेट्नुभन्दा 2 दिन अगाडि मात्र मलाई आदरणीय सीता पौडेल दिदीले कल गर्नुभएको थियो। पूर्व माननीय पनि हुनुहुन्छ, उहाँको लागि पनि ताली बजाइदिनु हुनेछ, किनभने अशोक दर्जीलाई प्रधानमन्त्रीसम्मको काखमा पुर्याइदिने व्यक्तित्व उहाँ नै हुनुहुन्छ। सबैले ताली बजाइदिनु हुनेछ। Thank you so much दिदी। यसै गरी सबैजनाले साथ दिनुभएको छ। गीत बनाइसकेपछि अब हामी अशोकको घर बनाउनुपर्छ, किनभने एउटा आर्टिस्ट भइरहँदा हरेक टेलिभिजन रेडियोमा इन्टरभ्यू दिइरहँदाखेरि पहिलो क्वेसनै हुन्छ, हजुर कहाँ जन्मिनु भएको, बाउ आमाको नाम के हो, उहाँ स्कुलको नाम के हो, समाजको नाम के हो। अशोकले कहिले पनि बुवा आमाको नाम लुकाउनु नपरोस्, समाजको नाम लुकाउनु नपरोस् भनेर अशोकलाई समाजमा स्थापित गर्नको लागि हामीले घर बनाउँछौँ भनेर मेरो भिटा नै बेचेर सुरु गर्छु भनेर गरेको प्रोजेक्ट मैले भिटा बेच्नु परेन। यसको लागि पनि सबै सहयोगी मनहरूलाई ताली बजाउनु पर्ने हुन्छ सबैजनाले। घर निर्माण समितिका अध्यक्ष पूर्ण वाइमा हुनुहुन्छ, दाइलाई अगाडि बोलाउन चाहन्छु। हामीसँग 1 रुपियाँ पैसा नहुँदा पनि टङ्क भाइ मसँग पनि छ नि हो उर्लाबारीमा केही त केही भएन भने सबैजना टिम मिलेर तिर्नुपर्छ, तर काम सुरु गरौँ भनेर आँट दिने व्यक्तित्व पूर्ण वाइमा।
दाई हुनुहुन्छ, धेरै इन्टरभ्यूहरूमा पैसा मैले हालेको हो हालेको हो भन्नुहुन्छ, पक्कै पनि हालेकै हो। पूर्ण दाईले पैसा हाल्नु भएको थिएन भने प्रोजेक्ट आज यहाँसम्म आइ नै पुग्दैन, किनभने अशोक दर्जीलाई कुनै स्टेजमा लगेर आउने पैसाले घर सुरु गर्ने कन्सेप्टमा थियो र हामी मलेसिया गएको थियौँ। फलस्वरूप पैसा पनि आएको थियो र हामीले तिर्दै पनि गयौँ। पूर्ण दाईको लागि पनि सबैले thank you, सबैले ताली।
लड्के जवान तर्के नजर घायल बनाउने, लड्के जवान तर्के नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने।
ओके, माइक आएन, ठिकै छ, माइक ल्याइदिँदै गर्नु होला ट्र्याक। ओके, सबैले गाउनुपर्छ हामी। मन बिनाको धन ठुलो कि धन बिनाको मन, ट्र्याक लगाइदिनु, मन बिनाको धन ठुलो। हामी ट्र्याक दिइसकेका छौँ। सो फेरि पनि सम्झिन चाहन्छु, शङ्कर रोका दाई हुनुहुन्छ यहाँ, सन्तोष चामलिङ दाई हुनुहुन्छ, भीम दाई बिर्तामोडबाट मैले नाम छुटाइरहेको थिएँ, म्याक्स धिमाल सर हुनुहुन्छ, सबैजनालाई मन बिनाको धन ठुलो कि धन बिनाको मन, सबैले गाउनुपर्छ है त, सबैको हातमाथि। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने आकाश पनि भन्, दुनियाँलाई फेरि सबैले आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने सबैले मन बिनाको मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैको हल्ला चाहियो हामीलाई। ला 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 ला। मनको खाँचो धनको खाँचो मनलाई दुवै अति जरुरी छन्, जिउनु पर्ने ज्यानलाई। सँगै मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई दुवै अति जरुरी छन्, जिउनु पर्ने ज्यानलाई। सबैले गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिनको सुन। सबैले मन बिनाको धन बिनाको मन, मन बिनाको धन ठुलो।
अनि बाटोमा गाउँदा गाउँदै मलाई रूपक दाईले कपाल काटेर लुगा फेरिदिएर काठमाडौँ लगेर, अनि मेरो दादाले गीत सिकाएर घर बनाइदिएर भगवान् जस्तै राख्नु भएको छ। हामी दुईजनै साथी छौँ। Thank you. नमस्कार, मलाई एउटा कुरा थियो कि।